नमस्कार, वैभव वीरगञ्जमा तपाईलाई हार्दिक स्वागत छ। म उषा किरण। वीरगञ्ज महानगरपालिकाको प्रस्तुति वैभव वीरगञ्ज एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मध्य प्रदेशका एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याएर सुसूचित गर्ने र वीरगञ्जको भौतिक पूर्वाधार तथा विकासका क्षेत्रमा भएका पछिल्ला कामहरूलाई हामी वैभव वीरगञ्जमा देखाउने प्रयास गर्नेछौँ। महानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याउँदै महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने वैभव वीरगञ्जको मुख्य उद्देश्य हो। वीरगञ्ज महानगरपालिकाले विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धिहरूलाई पनि हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। वीरगञ्ज महानगरपालिकाले गरेका काम स्थानीयसम्म पुर्याउने अनि स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन वैभव वीरगञ्जलाई हामीले पुलको रूपमा प्रयोग गरेका छौँ। दर्शकवृन्द, वीरगञ्जवासीहरूका लागि महानगरले उद्ययन तथा पार्कको निर्माण तथा त्यसको सौन्दर्यकरणको कामलाई अगाडि बढाएको प्रसङ्गलाई आजको अङ्कमा हामीले प्रस्तुत गरेका छौँ। लागौँ अब विषयवस्तुतर्फ। वीरगञ्ज महानगरपालिकाले सहर सौन्दर्यकरणको माध्यमले सर्वसाधारणका आवश्यकतालाई परिपूर्ति गर्ने प्रयास गरिरहेको छ। वर्षौंदेखि व्यक्तिले अतिक्रमण गरी उपभोग गर्दै आएको सार्वजनिक तथा ऐलानी जग्गाहरूलाई अतिक्रमण मुक्त गरी सहरलाई व्यवस्थित तथा नगरलाई सौन्दर्यकरण गरेको छ। जस अन्तर्गत वीरगञ्जवासीहरूका लागि महानगरले उद्ययन अर्थात् पार्कहरूको निर्माण तथा त्यसको सौन्दर्यकरणको कामलाई समेत अगाडि बढाएको छ। यसै क्रममा वीरगञ्जको मुटु भनेर चिनिने घण्टाघर चोकको उत्तरमा रहेको बीपी उद्यानभित्रको अतिक्रमणलाई हटाएर त्यहाँ सञ्चालित रहेको तरकारी बजारलाई रेलवे रोडको जग्गामा व्यवस्थित गर्ने कार्यलाई महानगरपालिकाले अगाडि बढाएको छ भने आदर्श नगरमा रहेको बाल उद्यानको मर्मत सम्भार गरी पुनः सञ्चालनको तयारी गरेको छ। लागौं यो प्रसङ्गतर्फ।
संघीयतालाई संस्थागत बनाउन स्थानीय तहहरूले ठूलो भूमिका निर्वाह गरिरहेका छन्। 2072 को संविधानले नेपालमा संघीय लोकतान्त्रिक समावेशिता सहितको गणतन्त्रको सुनिश्चितता गरेपछि संविधानमा उल्लेख भएको संघीयतालाई गुणस्तरीय सेवा प्रवाह गरी सफलीभूत बनाउन स्थानीय तहहरूले ठूलो भूमिका निर्वाह गरिरहेका छन्। संविधानले स्थानीय तहलाई नागरिकको घर आँगनको सरकारको रूपमा व्याख्या गर्दै नागरिकको जीवनलाई सहज बनाउन स्वास्थ्य, शिक्षा, पूर्वाधार विकासको जिम्मेवारी दिएपछि पालिकाहरूले नागरिकलाई गुणस्तरीय सेवाको माध्यमले संघीयतालाई बलियो बनाउने अभियानमा जुटेका छन्। यसै क्रममा मध्य प्रदेशमा रहेको एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाले वैभव वीरगञ्ज अभियानको माध्यमले वीरगञ्जवासीका न्यूनतम आवश्यकतालाई परिपूर्ति गर्ने प्रयास गरिरहेको छ। महानगरपालिकाले सहर व्यवस्थितीकरण तथा सौन्दर्यीकरणको माध्यमले अभियानलाई अगाडि बढाउँदै सर्वसाधारणका आवश्यकतालाई परिपूर्ति गर्ने प्रयास गरेको छ। वर्षौंदेखि व्यक्तिले अतिक्रमण गरी भोग गर्दै आएको सार्वजनिक तथा एलानी जग्गालाई अतिक्रमण मुक्त गरी सहरलाई व्यवस्थित तथा नगरलाई सौन्दर्यीकरण गरेको छ। वीरगञ्जमा रहेका बालबालिका, वयस्क तथा वृद्ध वृद्धालाई राम्रो समय व्यतीत गर्न पालिकाले उद्यान अर्थात् पार्कको निर्माण तथा त्यसको सौन्दर्यीकरणको कामलाई अगाडि बढाएको छ। यसै क्रममा वीरगञ्ज सहरको मुटु भनिने घण्टाघर चौकको उत्तरमा रहेको बीपी उद्यानभित्रको अतिक्रमणलाई हटाई त्यहाँ सञ्चालित रहेका तरकारी बजारलाई रेलवे रोडको जग्गामा व्यवस्थित गर्ने कार्यलाई महानगरपालिकाले अगाडि बढाएको छ भने आदर्श नगरमा रहेको बाल उद्यानको मर्मत सम्भार गरी पुनः सञ्चालनको तयारीमा महानगरपालिका जुटेको छ। 4 बिघा 16 कट्ठा क्षेत्रफलमा रहेको तत्कालीन माइराम पोखरीको जग्गालाई व्यक्तिले अतिक्रमण गर्दा 18 कट्ठामा सीमित भएको बाल उद्यानको अतिक्रमित जग्गालाई महानगरपालिकाले मुक्त गराई हाल 2 बिघामा पुर्याएको छ भने पार्कको मर्मत सम्भार र सौन्दर्यीकरण गरी सञ्चालन गर्ने तयारीमा जुटेको छ। वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंहले थालनी गरेको वैभव वीरगञ्ज अभियान अन्तर्गत अहिले बाल उद्यान सौन्दर्यीकरण तथा विद्युतीकरणको कार्य भइरहेको महानगरपालिकाको विद्युत शाखाका इन्जिनियर राजीव उपाध्यायले जानकारी दिनुभयो। उहाँले बाल उद्यानभित्र अहिले सोलर गार्डन पाथ लाइट जडानको कार्य भइरहेको बताउनुभयो। बाल उद्यान बाहेक वीरगञ्जको 21 नम्बर वडामा रहेको इको पार्कमा समेत रङबिरङ्गी बिजुली बत्ती जडान गर्ने।
गर्ने तयारी रहेको इन्जिनियर उपाध्यायले जानकारी दिनुभयो। उहाँले वैभव वीरगंज अभियान अन्तर्गत वीरगंजको शंकराचार्य गेट, घण्टाघर, माईस्थान मन्दिर लगायतका स्थानमा भएको विद्युतीय सौन्दर्यीकरणले सहरलाई रमणीय स्थल बनाएको बताउनुभयो।
यो सोलर गार्डन पाथ लाइट भनेको यो जडान जुन हामीले गरेछौँ, योबाट के हुन्छ भने बच्चाहरू आकर्षण हुन्छन् होइन, पर्यटनहरू एकदमै आकर्षित गर्छ। एउटा हामीले यहाँ वैभव वीरगन्जको जुन उद्देश्य लिएर हिँडिरहेछौँ त्यहाँबाट पर्यटनहरू एकदमै मात्रामा आइरहनु भएको छ र एकदमै एउटा चिल्ड्रेन पार्क भनेको आकर्षित नै देखिने प्रक्रियामा छ, जुन हाम्रो अहिलेको लगभग कामहरू सक्नु लागेको छ। वैभव वीरगन्ज अन्तर्गत वीरगन्ज महानगरपालिकाले विभिन्न मठ मन्दिरमा विद्युतीय कार्यहरू गर्दै आइरहेको छ। जस्तो इक्जाम्पल लियौँ हामी, शङ्कराचार्य इक्जाम्पल लियौँ, पहिला जाँदा कस्तो थियो, अहिलेको सिचुएसनमा कस्तो छ। हाम्रो इन्डिया पारीका मान्छेहरू पनि त्यहाँ सेल्फीको एउटा नै भइसकेको छ, त्यहाँ पारीबाट पनि मान्छे आउनुहुन्छ। र हाम्रो गावामाई मन्दिर पहिला त्यहाँ जाँदाखेरि केही थिएन, अहिले विद्युतीय सौन्दर्यीकरण हुँदाखेरि एउटा वैभव वीरगन्ज अन्तर्गत जुन मेयर साहबले वैभव वीरगन्ज बनाउने उद्देश्य लिनुभएको छ, त्यो अन्तर्गत अहिले हामी त्यहाँ जाँदाखेरि विद्युतीय सौन्दर्यीकरण भएपछि अहिले पर्यटनहरू एकदमै खुसी भएर यहाँबाट जानु भइरहेछ। त्यसको अब अर्को इक्जाम्पल हामी घन्टाघरै लियौँ, घन्टाघर पनि विद्युतीय सौन्दर्यीकरण गर्दाखेरि एउटा राम्रो आकर्षण देखिएको छ। र चिल्ड्रेन पार्क र इको पार्क लगायतका पार्कहरूमा अहिले लाइटिङको काम एकदमै मा विद्युतीय सौन्दर्यीकरण भइरहेको छ।
वैभव वीरगंज अभियानलाई गति प्रदान गर्दै वीरगंजवासीको न्यूनतम आवश्यकतालाई परिपूर्ति गर्ने प्रयासमा आफूहरू जुटेको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अरविन्दलाल कर्णले जानकारी दिनुभयो। उहाँले नगर प्रमुख सिंहले थालनी गरेको अभियान अन्तर्गत सडक पूर्वाधार, सहज स्वास्थ्य सेवा, खेलकुदको विकाससँगै वीरगंजवासीका लागि व्यवस्थित सहर विकास गर्न महानगरपालिकाले विविध कार्य गर्दै आएको बताउनुभयो। सहरलाई व्यवस्थित गर्दै नगरवासीलाई विकासको अनुभूति दिलाउन महानगरपालिकाले ढलनालाको उचित व्यवस्थापन गर्दै सरसफाईको कार्यलाई चुस्त दुरुस्त बनाएको छ भने खेलकुदको विकास, सहज स्वास्थ्य सेवा, सडक पूर्वाधारको विकाससँगै नगरवासीलाई प्रदान गरिने न्यूनतम सुविधालाई सहज रूपमा प्रदान गरेको अधिकृत कर्णको भनाइरहेको छ।
कि वीरगन्जमा अरू सहरको जस्तै एउटा सहरको हिसाबमा जे जे न्यूनतम कुराहरू हुनुपर्छ, त्यहाँका बासिन्दाहरूको सुख सुविधाको ख्याल राख्दै उनीहरूको न्यूनतम आवास, बसोबास, घाँस कपासको कुराहरू जो छ, आधारभूत आवश्यकताका कुराहरू ती लगायत उहाँहरूलाई एउटा जीवन, स्वच्छ जीवनयापनको लागि, सुन्दर जीवनयापनको लागि एउटा सुन्दर सहर कल्पना गर्न सकिन्छ। त्यो काल्पनिक सहर होइन, त्यो यथार्थ सहर वीरगन्ज हो भनेर उहाँको ड्रिम हो र त्यो ड्रिम नै वैभव वीरगन्ज हो। यसमा खास यो बाटो नै पर्न सक्छ भन्ने छैन, बाटो पनि पर्न सक्छ। जहाँ बाटो छैन मान्छेलाई हिलोमा हिँड्नु परिरहेको छ। अहिले कालोपत्रीमा हिँड्यो भने वैभव उसको लागि त्यही हो। हिजोसम्म एउटा डुल्ने पार्क थिएन, एउटा फुटपाथ थिएन, आज ऊ बेबस लागेको फुटपाथमा घुमिरहेको छ, वैभव वीरगन्ज त्यही हो। हिजोसम्म उसलाई स्कुलको ग्राउन्डमा अथवा खाली चोरमा गएर बस्ने अवस्था थियो भने अहिले पार्कमा गएर चाहिँ आफ्नो समय, खाली समयलाई सदुपयोग गरिरहेको छ आफ्नो लागि भने त्यो वैभव हो। हिजोसम्म हामीले विभिन्न स्वास्थ्य संस्थाहरू यहाँ थिएनन्, बाहिर जानु पर्थ्यो, त्यत्रो पैसा खर्च हुन्थ्यो बाहिर। अहिले त्यो विभिन्न चिकित्सीय सुविधाहरू हामीले वीरगन्जमै उपलब्ध छ भने वीरगन्जको वैभव त्यही हो। स्कुल कलेजका विद्यार्थीहरू बाहिर गएर पढ्थे, अहिले हामी कहाँ चाहिँ 1 लाखभन्दा बढ्ता विद्यार्थी पढ्ने थलोको रूपमा पाएको छ, वीरगन्जको वैभव त्यही हो। कलेजेसहरूदेखि लिएर विभिन्न इन्स्टिच्युटहरू यहाँनिर भएर यहाँका मान्छे यहीँ पढ्न पाउने सुनिश्चितता हुनु भनेको वैभव यही हो नि त। खेलकै क्षेत्रमा जाउँ न चाहिँ विभिन्न किसिमका खेल पहिले खेलकुद हुँदैन थियो, अहिले चाहिँ विभिन्न ठुल्ठुला राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू यहाँ भइरहेछ भने वीरगन्ज त खेलको हब पनि हो भनेर यहाँबाट चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू अहिले नै हाम्रो जय ट्रफी चलिरहेछ। अब जय ट्रफीको चाहिँ आयोजना गर्नु त्यत्रो नारायणी रङशालाको क्रिकेटको चाहिँ गएर हुनै नसक्ने पिच पनि यस्तो पिच हो भयो भनेर चाहिँ त्यही हिजोको दिनमा खेलेका खेलाडीले आज पत्याउन सक्ने गाह्रो छैन। वैभव वीरगन्ज त त्यही त हो नि। आदर्श रङशालामा पहिले एक्सपोहरू हुन्थ्यो, बिजनेस मार्केटको ठाउँहरू हुन्थ्यो भने आज हामी 100% एक्सपोर्ट जोनको रूपमा त्यसले डेभलप गरिरहेछौँ भने एउटा खेल खेल्ने ठाउँ त सुरक्षित भयो नि, त्यो वैभव वीरगन्ज होइन। त्यस कारण अब के छ भन्नेको जवाबभन्दा पनि के छैन भन्नेको जवाब हुनु नै वैभव वीरगन्ज हो मेरो ख्यालमा।
महानगरपालिकाभित्र बसोबास गर्ने तीनवटै उमेर समूहका बासिन्दाका लागि फरक फरक पार्कको व्यवस्था महानगरपालिकाले गरेको र त्यसको मर्मत सम्भार तथा सौन्दर्यीकरणको कार्य अन्तिम चरणमा रहेको अधिकृत कर्णले जानकारी दिनुभयो। उहाँले बालबालिकाका लागि बाल उद्यान, वयस्कका लागि इको पार्क र वृद्ध वृद्धाका लागि लक्ष्मणवामा अवस्थित ज्येष्ठ नागरिक पार्कको व्यवस्था गरेको बताउनुभयो। नगरको बीच भागमा रहेको घण्टाघर चोकको उत्तरमा अवस्थित बीपी उद्यानलाई व्यवस्थित गर्दै सर्वसाधारणका लागि रमणीय पार्क निर्माणमा महानगरपालिकाले पहल कदमी लिएको अधिकृत कर्णले जानकारी दिनुभयो।
हामीले विभिन्न एज ग्रुपहरूको लागि अब सहर हो भने सहरबाट पाउनुपर्ने विभिन्न रिक्रिएसनका कुराहरू पनि विभिन्न नामहरूले त्यो पनि मतलब प्रत्याभूति पाउनुपर्छ जनताले। जसअनुसार अब बच्चाहरूको लागि, बालबालिकाहरूको लागि चाहिँ चिल्ड्रेन पार्क छ। अब चिल्ड्रेन पार्क चाहिँ अब हामीले चाहिँ बनाएको छौँ। त्यो अहिले चिल्ड्रेन पार्क लगभग लगभग हामीलाई 2.5 बिघाको क्षेत्रफलमा हामीसँग चिल्ड्रेन पार्क छ, त्यसलाई व्यवस्थित गरेका छौँ। त्यसमा व्यायामका कुराहरूदेखि लिएर विभिन्न खेल साधनका कुराहरू त्यसमा राखेका छौँ। बगैँचा छ, रमणीय छ। अब यसका उसमा गर्दाखेरि के हुन्छ भने बच्चाहरू त्यहाँनिर खेल्न आउने, त्यहाँ रमाउने र आफ्नो चाहिँ भनौँ न अलिकता बौद्धिकताका कुराहरू, विभिन्न योगा प्राणायामका कुराहरू अब बुढोको लागि मात्रै भन्छौँ तर त्यो बच्चाबाट नै हुनुपर्ने हो भन्ने त्यो ठाउँ पनि एउटा सुरक्षित ठाउँको रूपमा चाहिँ त्यहाँ हुनसक्छ। त्यसरी हामीले लिएका छौँ। यति मात्रै होइन, हामीले सिनियर सिटिजन पार्क पनि राखेका छौँ लक्ष्मणमा। त्यो पनि लगभग लगभग 18 कट्ठा जतिको क्षेत्रफलमा छ र त्यहाँ पनि हामीले सिनियर सिटिजनहरूलाई नै सञ्चालन गर्न दिएका छौँ। उहाँहरूलाई नै एउटा समिति बनाएर ल तपाईँहरूले चलाउनुहोस्, त्यसमा के के गर्नुपर्छ भन्ने गार्डनका कुरादेखि लिएर, फाउन्टेनका कुरादेखि लिएर, फुटपाथका कुरादेखि लिएर, योगा अभ्यास गर्ने कोठादेखि लिएर, ध्यानका गर्ने कोठाहरूदेखि लिएर, मेडिकल चेकअपका कुराहरू, यी सब कुराहरू हामीले त्यहाँनिर प्रत्याभूति गराएका छौँ र निकट भविष्यमै हामी त्यसलाई अझ परिष्कृत गरेर लाने हिसाबमा चाहिँ त्यहाँ पनि हामीले व्यवस्थापकीय हिसाबले सोध्नु भएको हिसाबले मैले जानकारी गराउन चाहेँ। यति मात्रै होइन, हामीले एडल्टहरूको लागि पनि हामीले चाहिँ अलिकति रिक्रिएसन गर्ने ठाउँ होस् भन्ने हिसाबमा र पिकनिक आदिको स्पोर्टको रूपमा होस् भनेर हामीसँग एउटा इको पार्क भनेर हामीले राखेका छौँ, जुन परवानीपुरमा छ, हाम्रो विपश्यना ध्यान केन्द्रकै सामान्य छ र त्यो पनि लगभग लगभग 2.5 बिघाको क्षेत्रफलमा चाहिँ हामी कहाँ त्यो जमिन जग्गा छ। त्यसमा पनि आधुनिक तपाईँ सौन्दर्यीकरणको हिसाबमा बगैँचाहरू, फुलहरू, घाँसका चाहिँ कटिङ्सहरू हामीले विभिन्न हिसाबमा त्यहाँ राखेका छौँ। त्यहाँ पनि लगभग एकपटकमा ठुलो मासमै पनि 8वटासम्मको टोली त्यहाँनिर अहिले पिकनिक गर्ने सम्भव सुविधा, वेटिङ रुमदेखि लिएर त्यहाँ पनि व्यायाम गर्ने सुविधाहरू, खेलकुद गर्ने सक्ने फुर्सदहरू त्यहाँ छन् र आगामी दिनमा त्यहाँ स्विमिङ पुल पनि बनाउने हाम्रो लक्ष्य छ। र यी तिनवटा पार्क त छँदैछन्। अब अर्को चाहिँ हामीले के गर्न चाहिँ गरिरहेको छ भनेपछि हामीले यो सँगसँगै अस्ति भर्खरै हामीले वीरगन्जको मुटुमै घण्टाघरकै छेउमा भएको हामीले जुन हामीसँग 10 बिघा जग्गा हामीसँग छ, त्यसमा चाहिँ बिपी उद्यान भनेर हामीले राखेका छौँ। नाम बिपी उद्यान भनेर त्यहाँनिर नामैले भन्छ उद्यान हो भने उद्यानको जस्तो हुनु पर्यो। अहिले तरकारी बजार छ त्यहाँनिर, एकदमै कुरूप बनाएको छ। अब तरकारी, फलफुल, माछा, खुद्रा व्यापारी सबैले त्यसलाई चाहिँ अकुपाई गरेर राखेको थियो। जसले पनि आउँदाखेरि घन्टाघरमा आउने बित्तिकै कस्तो छ भनेर चाहिँ फोहोर छ, यो छ भन्ने भन्थे। अब हामी त्यसलाई चाहिँ उनीहरूलाई पनि उचित व्यवस्थापन गर्दै तरकारी फलफुलको लागि छुट्टै एउटा ठाउँ दिने, जुन हामीले दिइसकेका छौँ, रेलवे रोडमा व्यवस्थापन गरिसकेका छौँ। त्यहाँ पनि लगभग 16-18 कट्ठा जग्गा हाम्रो त्यहाँ कति 32 कट्ठा जग्गा त्यहाँ हाम्रो छ। त्यसमा चाहिँ हामीले के अरे तरकारीको, फलफुलको खुद्रा थोक विक्रेताको लागि व्यवस्थापन गर्दैछौँ। त्यस्तै नै माछा मासुको पनि लागि छुट्टै त्यहाँ व्यवस्थापन गर्दैछौँ। यो भइसकेपछि बाँकी रह्यो अब खुद्रा व्यापारी। अब खुद्रा व्यापारीको लागि पनि हामीले त्यहाँ फुटपाथ जुन हाम्रो पछाडिपट्टि छ, त्यो बिपी उद्यानको पछाडिपट्टिको त्यो खेर जाने ठाउँ हो, त्यो खेर जाने ठाउँलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ स्टलको रूपमा चाहिँ प्रयोग गर्न दिने भनेर चाहिँ त्यसरी गरेका छौँ, जसले गर्दाखेरि हामीले अलग्गै व्यवस्थापन गर्नु पर्दैन। त्यसैले व्यापारीहरूको व्यवसायको पनि ध्यान राख्दै उनीहरूको समुचित रखरखावको पनि व्यवस्थापन गर्दै अब बाँकी रहन गएको जुन हाम्रो बिपी उद्यानको क्षेत्र छ त्यसलाई नितान्त रूपमा आधुनिक पार्कको रूपमा, आधुनिक उद्यानको रूपमा जो पनि वीरगन्जमा आउँदाखेरि सिटी अफ the के अरे हार्ट अफ the city भनेर आउँदाखेरि, सेन्टर अफ the city भनेर आउँदाखेरि कहाँ जाने, बिपी उद्यानमा जाने भनेको एकछिन बिपी उद्यानमा घुम्नलाई आओस्, बिपी उद्यानमा एकछिन चाहिँ रम्नलाई आओस् भनेर चाहिँ हामी त्यसरी कल्पना गरेका छौँ। डिपिआरहरू पनि हाम्रो भइसकेको छ र निकट भविष्यमै हामी सम्भव दर छ भनेपछि हामी माघकै महिना त लागिसक्यो, अब धेरै छिटो हामी त्यसको पनि काम सुरुवात गर्ने जमर्को गरिरहेछौँ।
वैभव वीरगंज अभियान अन्तर्गत महानगरपालिकाले नगरमा रहेका मठ मन्दिरसँगै सहर सौन्दर्यीकरणको कार्यलाई गति प्रदान गर्दै अब यहाँ रहेका पार्क व्यवस्थितीकरण तथा सौन्दर्यीकरणतर्फ अग्रसरता लिएको नगर प्रमुख राजेश मान सिंहले जानकारी दिनुभयो। उहाँले वीरगंज घुम्न आउने पर्यटक वा नगरवासीलाई रमणीय क्षण व्यतीत गर्न महानगरपालिकाले यहाँ रहेका पार्कहरूको सौन्दर्यीकरण तथा व्यवस्थितीकरणको कार्यलाई अगाडि भएको बताउनुभयो। वीरगञ्जको आदर्श नगरमा रहेको बाल उद्यानको नामलाई परिवर्तन गर्दै शंखधर साख्वा बाल उद्यान नामाकरण गर्ने र पार्क सौन्दर्यीकरणको कामलाई चाँडै सकाउँदै एक साताभित्र सञ्चालन गर्ने तयारी गरिएको नगर प्रमुख सिंहले जानकारी दिनुभयो। उहाँले वीरगञ्जको परवानीपुरमा रहेको इको पार्क सर्वसाधारणका लागि खुल्ला गरिएको छ भने घण्टाघरको बीपी उद्यानलाई शहरी विकास मन्त्रालयले तयार पारेको विस्तृत परियोजना प्रतिवेदन डीपीआर को आधारमा निर्माण कार्य अगाडि बढाउने तयारी गरिएको बताउनुभयो। शहरी विकास मन्त्रालयले तयार पारेको डीपीआरकै आधारमा बीपी उद्यान निर्माण कार्य चालु आर्थिक वर्षभित्र सुरु हुने र त्यसका लागि उद्यानमा रहेका अतिक्रमणलाई हटाउँदै बजारलाई अन्य स्थानमा व्यवस्थित गर्ने कार्यलाई गति प्रदान गरिएको नगर प्रमुख सिंहले जानकारी दिनुभयो। उहाँले महानगरपालिकाको वडा नम्बर 2 को रेलवे रोडको खाली जग्गामा तरकारीको थोक तथा खुद्रा बजार लगाउने तयारी गरिएको बताउनुभयो। परवानीपुरमा अवस्थित इको पार्कलाई पीपीपी मोडलमा सञ्चालन गर्ने तयारी भएको र यसै महिनाभित्र पार्कका लागि सूचना प्रकाशन गरी बाँकी कामलाई अगाडि बढाइने नगर प्रमुख सिंहको भनाइरहेको छ।
अब यो पार्कहरूको विषयमा पनि यहाँ तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामीले चाहिँ जुन चाहिँ नि चिल्ड्रेन पार्क थियो त्यसलाई शंखधर साखुवा पार्क चिल्ड्रेन पार्क भनेर नामाकरण दिइरहेका छौँ र त्यो पार्क चाँडै नै 4-5 दिनमै खुल्न लागिरहेछ। त्यस्तै इको पार्क 21 नम्बर वडामा जुन स्थित छ त्यो पनि खुल्ला भइसकेको छ र बिपै उद्यानको विषयमा सहरी विकास मन्त्रालयले हाम्रो डिपिआर बनाइदिइसकेको छ र त्यो डिपिआर अनुसार नै अब कामको सुरुवात चाँडै नै यही आर्थिक वर्षमा कामको सुरुवात पनि हुन्छ र अहिले हामीले बजार खाली गर्ने कुरोमा हामीहरू अगाडि बढिसकेको छौँ र ती तरकारी बजारहरूलाई अर्को ठाउँमा व्यवस्थित गरिकन हामीहरू चाहिँ नि त्यहाँ हरियाली पार्क बनाउने कार्यमा अगाडि बढिसकेका छौँ। होइन, एउटा कुरो के छ भने हामीले उहाँहरूलाई विस्थापन होइन, उहाँहरूलाई चाहिँ नि हामीले चाहिँ नि कसरी उहाँहरूको चाहिँ नि विस्थापित नहोस् भनेर त्यसको ध्यानमा त्यो कुरोलाई ध्यानमा राखी हामीले चाहिँ नि वीरगञ्ज वडा नम्बर 2 स्थित रेलवे रोडको 2 बिघा जमिनमा त्यहाँ चाहिँ थोक तरकारी खुद्रा तरकारी सम्पूर्णको चाहिँ नि बजार व्यवस्थापन हामीले त्यहीँ गर्दैछौँ।
गरिरहेछ। इको पार्क करिब करिब तयार भइसकेको अवस्था छ, त्यसलाई कुन मोडालिटीमा कसरी लिएर जाने तयारी?
अनि त्यसलाई चाहिँ नि हामीले चाहिँ नि निजी तथा साझेदारी मोडलमा हामीले अगाडि बढाइरहेका छौँ र त्यसको चाँडै नै सूचना प्रकाशित यही महिनाभित्र हुनेवाला छ र त्यसलाई निजी तथा साझेदारी पिपिपी मोडलमा चाहिँ नि हामीले अगाडि बढाइरहेका छौँ।
अब यी त सहरी क्षेत्रका पार्कहरूको कुरा भयो, महानगरपालिकाको ग्रामीण क्षेत्रतर्फ पनि केही पार्कहरू छन्।
होइन, सुन्नुहोस् न, हामीले सबै चाहिँ काम गरिरहेका छौँ। तपाईँलाई थाहा छ हामीहरूको आर्थिक अभावमा गुज्रिरहेको बेला परिरहेको हुनाले आर्थिक समस्याले गर्दाखेरि अब ग्रामीणमा तपाईँले 17-19 मा हेर्नुहोस्, हामीले त्यत्रो तालको चाहिँ नि डिपिआर नै तयार गरिसकेका छौँ होइन। 31 नम्बरमा चाहिँ वाटर किङडमको लागि प्रस्ताव ल्याइरहेका छौँ। यी सबै कार्यहरूमा हामीले ग्रामीण क्षेत्रमा पनि अगाडि बढिरहेका छौँ र यसको लागि चाहिँ हामीले फन्डिङको व्यवस्था जुन दिन हुन्छ त्यसको चाहिँ नि ई-बिडको सूचना चाहिँ प्रकाशित हुन्छ।
शङ्कराचार्य क्षेत्रमा पनि वीरगञ्ज महानगरपालिकाले केही पार्कहरूको व्यवस्था गर्ने भनेर कुरो विगतमा चलेको थियो।
होइन, त्यहाँ शङ्कराचार्य उसमा चाहिँ त्यहाँ पार्कको होइन, हामीले चाहिँ अक्षरधाम मन्दिरको लागि त्यो जमिन छुट्याएका छौँ र अक्षरधाम मन्दिरको विषयमा पनि हेर्नुहोस् 50% भन्दा बढी कुरो माथि पोजिटिभली भइसकेको छ र कुनै संस्थालाई चाहिँ नि विदेशी संस्थालाई चाहिँ नि यहाँ नेपालमा ल्याउनलाई उहाँहरूको पनि आफ्नो प्रोसेस हुन्छ र हाम्रो नेपालको कानुन उहाँहरूले मानेर त्यो हिसाबले अगाडि बढ्नुपर्ने हिसाबमा त्यो हिसाबमा हाम्रो चाहिँ नि कुराकानी नेपाल सरकारदेखि लिएर त्यस अक्षरधाम संस्थासँग हाम्रो कुराकानी चल्दैछ। आशा राखौँ यही आर्थिक वर्षमा धेरै कुरो राम्रो कुरो सुन्न पाइन्छ।
दर्शकवृन्द, वैभव वीरगञ्जको आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। आजको कार्यक्रमबारे तपाईँको सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी इटहरीका सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईँले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। नमस्कार।